टीका भण्डारी न्यौपाने, नेपाल शिक्षक सङ्घ गण्डकी।
शिक्षा ऐन जारी गर्नुपर्छ, जसका लागि नेपाल सरकार र नेपाल शिक्षक महासङ्घले विगतमा भएका सम्झौताहरूलाई अक्षरशः पालना गरेर जारी गर्नुपर्छ भनेर हामीले विभिन्न चरणमा माग गऱ्यौँ, आन्दोलन गऱ्यौँ, विभिन्न तरहका विभिन्न प्रकृतिका आन्दोलनहरू गऱ्यौँ। ती कुराहरूलाई सरकारले पालना गरेन। नगरेका कारणले गर्दा यो वर्ष पनि हामीले विभिन्न चरणका विभिन्न हामीले साङ्केतिक आन्दोलनहरू, साङ्केतिक खबरदारीहरू गाउँ गाउँबाट, ठाउँ ठाउँबाट, यहीँ पनि रेलीहरू, विभिन्न किसिमका कार्यक्रमहरू गऱ्यौँ, तर सरकारले सुनेन र बाध्य भएर चैत 10 गतेदेखि हाम्रा सबै कामहरू सकेर हामी सडक आन्दोलनमा आएका छौँ। यहाँहरूले देख्नुभएको छ, हामी नयाँ संविधान जारी गरेको करिब करिब 10 वर्ष हुने अवस्था भइसक्यो। तर पनि नेपालको शिक्षा अहिले पनि 2028 सालको शिक्षा ऐन चाहिँ कार्यान्वयन गरिराखेको छ। त्यसैले 21औँ शताब्दीका बालबालिकाहरू, अभिभावकहरू, उहाँहरूको ती चाहना र समाजको आवश्यकतालाई परिपूर्ण गर्न यो कुरामा अहिले सकिन्न। त्यसैले अहिलेको बदलिएको परिस्थिति अनुसार यी कुराहरूलाई समेटेर जुन हामीले सम्झौता गरेका छौँ, ती कुराहरूलाई समेटेर अहिलेको संविधानलाई कार्यान्वयन गराउनुपर्छ। अर्थात् समाजवाद उन्मुख संविधानलाई कार्यान्वयन गराउनका लागि जसरी पनि ती वायु कुरा विद्यालय, अभिभावक, शिक्षक, विद्यार्थी र विद्यालय कर्मचारीहरू सबैका एक किसिमका कुरा ती कुराहरूलाई एकीकृत गरेर ऐन जारी गर्नुपर्छ भनेर हामी तमाम कुराहरूलाई प्रयोग गरेर चाहिँ यहाँ सडकमा आएका छौँ। हामीले थुप्रै कुराहरू उठाएका छौँ। विगतको शिक्षा ऐन र अहिलेको शिक्षा ऐन समय र अन्तरालमा छ।
म त केही म नि केही बाइक
विगतको शिक्षा ऐन पुरानो शिक्षा ऐन संविधानमा आधारित थियो। भलै त्यो शिक्षा ऐनलाई 2050 परिवर्तन गरियो, तर हामीले संविधान सभाबाट नयाँ संविधान जारी गरिसकेपछि थुप्रै कुराहरू शिक्षालाई मौलिक अधिकारमा समेटेर थुप्रै एक किसिमका मौलिक अधिकारहरू बनायौँ। ती कुराहरूलाई अक्षरशः कार्यान्वयन गर्नका लागि नयाँ ऐन भएको हुनाले विगतको शिक्षा ऐनभन्दा अहिलेको शिक्षा ऐन चाहिँ थुप्रै किसिमले फरक हुन्छ। फन्डामेन्टल कुरा नै फरक हुने भएको हुनाले यसमा धेरै विविधताहरू हुन्छ भन्ने हामीलाई लाग्छ। यहाँले गम्भीर प्रश्न उठाउनु भएको छ। जब शिक्षक सडकमा आउँछन्, विद्यालय विद्यार्थीहरूका कुरा पनि उठ्छन्, तर हामी विद्यालय र विद्यार्थीप्रति जवाबदेही छौँ। त्यही भएर हामीले वार्षिक परीक्षाहरू सक्यौँ, एससी परीक्षा सक्यौँ र हाम्रा अहिलेका कामहरू सकेर आएका छौँ। यदि शिक्षा ऐन आएन, शिक्षा जगतलाई व्यवस्थित गरिएन भने यसले युगौँ युगसम्म असर गर्छ। तर शिक्षकहरू यो बिचको समयमा हाम्रो दबावले शिक्षा ऐन आयो भने हामीले विद्यार्थी भाइ बहिनीहरूलाई तुरुन्त सबै कुराहरूलाई रिकभर गरेर सबै क्षेत्रलाई व्यवस्थित गरेर जान सक्छौँ। त्यसैले विद्यार्थी भाइ बहिनीहरूप्रति यो नयाँ शिक्षा ऐन आयो भने जस्टिस हुन्छ, उहाँहरूको अलराउन्ड डेभलपमेन्ट हुन्छ र उहाँहरूको शिक्षा जगतको नै विकास हुने भएको हुनाले यसको उहाँहरूप्रति असर गर्छ भन्ने हामीलाई लाग्छ।
अब यो शिक्षा ऐन आउन त अलिकति नेपालमा संविधानमा अब टाइम त धेरै लाग्छ, राष्ट्रलाई ऐनहरू बनाउँदा कानुनहरू बनाउँदा अब यो कार्यान्वयन हुन पनि त धेरै समय त लागिहाल्छ। अब समय लाग्दाखेरि तपाईँहरू सडकमा आएपछि त अब नयाँ सरकारले पनि दिने अब बेला आइसकेको छ वैशाखदेखि, यसरी त झन् विद्यार्थीहरूलाई गाह्रो हुँदैन?
अब कस्तो छ भन्दाखेरि
तपाईँ सडकमा बसेर कसरी चाहिँ विद्यार्थीप्रतिको जिम्मेवारी
अब हामी यो सडक आन्दोलन धेरै नजाओस्, सरकारले आजै सुन्नुहोस्, हिजै सुन्नुहोस् अथवा योभन्दा अगाडि नै हामीले थुप्रै प्रयत्न गरेका छौँ। अहिले हाम्रो कोर्टमा बल छैन, अहिले बल चाहिँ सरकारको कोर्टमा छ। सरकारले शिक्षा ऐन जारी गर्नका लागि जुन संसदको न्यू संसद भनेर जुन समिति छ, त्यो समितिमा छलफल गरेर तत्काल उद्घाटन बोलायो। सरकार जिम्मेवारीपूर्वक प्रस्तुत भयो भने 3-4 दिनमा थुप्रो काम गर्न सकिन्छ। उहाँहरूले थुप्रै कानुनहरू 24 घन्टामा थुप्रै कानुनहरू निलम्बन गरेर थुप्रै कुराहरू ल्याउनु भएको छ, तर उहाँहरू जवाबदेही हुनुहुन्न। उहाँहरू जवाबदेही हुनु भएन भने अहिले उहाँहरूको कोर्टमा उहाँहरूले यो मुद्दा गरेका कुराहरू उहाँहरूको कोर्टमा बल छ। त्यस कारणले गर्दा उहाँहरूले कति दिन यसलाई अस्तव्यस्त पार्न चाहनुहुन्छ, कति दिन बिगार्न चाहनुहुन्छ, उहाँहरूको कुरा हो। हामी चाहिँ शिक्षा ऐन आउँछ भने भर्खरै हामी यहीँबाट चाहिँ बाउतिर लाग्छौँ र हाम्रो मोर्चा समाप्त भइहाल्छ।